अघिल्लो महिना कर्मचारी समायोजन अध्यादेश जारी गरेको सरकारले अध्यादेश प्रतिस्थापन गर्ने विधेयक शुक्रबार संसदमा पेश गरेको हो। संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गर्न सक्ने संवैधानिक व्यवस्था अनुसार सरकारले मङ्सिर 23 गते कर्मचारी समायोजन अध्यादेश जारी गरेको थियो। अध्यादेश जारी गरेको 60 दिनभित्र प्रतिस्थापन विधेयक संसदमा पेश गर्नै पर्ने संवैधानिक व्यवस्था अनुसारै सरकारले विधेयक संसदमा पेश गरी सैद्धान्तिक छलफल समेत सकिएको छ। तर सांसदहरूले स्थानीय तहको प्रशासकीय प्रमुखदेखि प्रदेशका मुख्य सचिव र सचिव पनि केन्द्रले खटाउने र प्रदेशको मन्त्री मुख्यमन्त्रीले नियुक्ति गर्ने व्यवस्थाले प्रदेशमा कर्मचारी र मन्त्रीबीच कार्यगत समन्वय हुन नसक्ने भन्दै आवश्यक संशोधनको माग गरेका छन्।
जसरी समायोजनको यो ऐन आएको छ, यसले साँच्चै केन्द्रीकृत मानसिकतालाई मात्र स्पष्ट देखाउन थालेको छ। हरेक मन्त्रालयको प्रदेशमा रहने सचिवहरू पनि यहीँबाट हुने, मुख्य सचिव एउटा विषय हुन सक्दथ्यो र स्थानीय तहको कार्यकारी अधिकृत पनि केन्द्रले पठाउने भन्ने कुरा युक्तिसङ्गत हुँदैन। त्यसकारण के अधिकार जान्छ त भन्दा उनीहरू सधैँ आफ्नो स्वायत्तताको उपयोग गर्न सक्दैनन्।
यसअघि सरकारले जारी गरेको अध्यादेशले कर्मचारीको वृत्ति विकास रोक्ने भन्दै कर्मचारीहरूले आन्दोलन समेत गरेका थिए। अहिले सरकारले संसदमा पेश गरेको विधेयकले समेत कर्मचारीलाई प्रोत्साहन गर्न नसकेको भन्दै सांसदहरूले सच्याउन माग गरेका छन्।
विधेयकमा अझै पनि संशोधन गर्न पर्ने कुराहरू छन्। हामी संशोधनको माध्यमबाट यसलाई परिमार्जन गर्ने कुरामा हामी सहयोग गर्छौँ र यसलाई निम्ति जति पनि कुराहरू संघीयताको मर्म विपरीत नहुने कुरा, विभेद नहुने कुरा, वृत्ति विकासलाई सुनिश्चित गर्ने कुरा र संविधान र संघीयताको मर्म समात्ने गरी यो विधेयकको परिमार्जन गरियोस्।
सत्तारूढ दलकै सांसदहरूले समेत विधेयकलाई लिएर विरोध गरेपछि सरकारलाई विधेयक संशोधन गर्नुपर्ने दबाव परेको छ। विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएर सांसदहरूलाई संशोधन प्रस्ताव दर्ता गर्न 3 दिनको समय समेत दिइएको छ। 3 दिनभित्र विधेयकमाथि पर्ने संशोधनमाथि छलफल गरी संसदबाट पारित गर्ने सरकारको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफले, काठमाडौँ।